सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो दिदी? दिदी हजुर कहाँबाट आउनुभयो? कहाँदेखि आउनुभयो? सन्चो छैन हजुरलाई हो? हस्पिटल जाउँ, अस्पताल जाउँ हिँड्नु, अस्पताल जाउँ। ए ज्वरो आएछ त, ज्वरो आएछ त हजुरलाई। हेर्नु त ज्वरो आएछ हजुरलाई त। हनुमानजी दिदी हिँड्नु, अस्पताल जाउँ, हिँड्नु त, ज्वरो आएछ हजुरलाई, हिँड्नु अस्पताल जाउँ, हिँड्नु हिँड्नु। म हजुरको छोरी त हो नि, हिँड्नु हिँड्नु अस्पताल जाउँ, हिँड्नुहोस् त, हिँड्नु त। हजुरलाई त ज्वरो आएछ, ज्वरो आएछ त हनुमानजी, अस्पताल जाउँ है। है दिदी, ज्वरो आएछ हजुरलाई, अस्पताल जाउँ है त। ज्वरो आएको। ज्वरो आएछ।
कहाँदेखि हो भने सोध्नु दिदी, नाम के?
दिदी कहाँबाट आउनुभयो हजुर? थाहा छैन हजुरलाई? घर कहाँ हो दिदी हजुरको? घर कहाँ हो? घर कहाँ हो दिदी? घर पनि थाहा छैन हजुरलाई? घाँटी दुखेको छ हजुरको? घाँटी दुखेको छ?
पिटी आयो कि कसरी भन्नु त?
घाँटी कसैले पिटेको हजुरलाई? दिदी राति कहाँ बस्नु भएको थियो? राति हजुर कहाँ बस्नु भएको हो? जाउँ न त हजुरलाई, हेर्नु त यसरी बाटोमा बस्दाखेरि त ज्वरो आएछ, ज्वरो आएछ हजुरलाई, बाटोमा बस्दाखेरि गाह्रो हुन्छ। अस्पताल लिइदिन्छु म हजुरलाई, अस्पताल लिन्छु हजुरलाई, अस्पताल लिन पैसा ल्याएको छु, अस्पताल लिन्छु हजुरलाई। हातमा के गराउनु भयो यो? कालो हालेको, मेहेदी हालेको? दिदी हिँड्नु अस्पताल जाउँ, ज्वरो आएको छ कि हजुरलाई, अस्पताल लिन्छु हजुरलाई, ज्वरो आएको छ, हिँड्नु।
बोल्न सक्नुहुन्छ कि नै भन्नु त?
हजुरको घर कहाँ हो भन्नु त? दिदी हजुर हिँड्न सक्नुहुन्छ कि नै? हिँड्न सक्नुहुन्छ कि नै? सक्दैन? म गाडी लिन्छु, गाडीमा लिन्छु, हुन्छ हजुरलाई?
चिनजान हो तपाईँ? आउनु
उहाँले चिन्नुहुने रहेछ।
आउनु।
रोक्नु, म सोध्छु हजुरको बोल्नु त।
तिनलाई बोलाउनु त सर, त्यो मान्छेलाई बोलाउनु,
होइन
तिनलाई बोलाउनु।
लौ त तिमीलाई सोध त, तिमी त थाहा होला नि त।
को हुन्?
भाषा आफूलाई त भाषा पनि आउँदैन।
खरै आएन
चिनेको छ? बोलायो। हिँड्नु जाउँ, म उहाँको घर पुर्याइदिन्छु हजुरलाई। जाउँ त्यसो उहाँले चिन्नुहुन्छ? ए
हस् सर, म खिचेर म एकछिन गरिदिन्छु। हस्,
गाडी मगाउँदै
मगाउनु नि त।
वडा याची प्रकार गाडी मगाउँछु। जाउँ घर, जाउँ घर जाउँ, उठ्नु।
त्यहाँनिरबाट गर्नुहोस् हजुरले। दिदीले पुरै भाषा बुझ्नुहुन्छ, क्वालिफाइड भइसक्नुभयो।
सर म चाहिँ गाउँबाट हजुर गाली गर्नु भएन। यहाँ नगरपालिका जाने बाटो मेरो एकजना सुतिराख्नु भएको छ बाटोमा। अनि बिग्रिएको ए धनगढी नगरपालिका जाने बाटोमा अनि एकजना भाइ पत्रकार भाइहरूले देख्नु भएको रहेछ, अनि उहाँहरूले खबर गर्नुभयो। आज हाम्रो दुइटै स्कुटर बिग्रिएको छ अनि ग्यारेजमा ललिता र म आएको, अनि अटोमा लैजान सक्ने कन्डिसन छैन। अनि वडा फोन गरेको, वडा फोनै उठेन। सर नगरपालिका छिर्दाखेरि त्यो पार्क छ नि, पार्कको यतापट्टि त्यो रोड ट्र्याकले अचेल चौतारा जस्तो बनाएको छ नि, हो त्यही चौतारामा सुतिराख्नु भएको छ।
के भन्नुभयो?
आउँछु भन्नु, गाडी पठाइदिन्छु भन्नु एसपी सर।
अरू कुरा गर्नु त
गरौँ।
दिदी। दिदी उहाँले के भन्न खोज्नु भयो भन्नुहोस् त।
हजुर।
हजुरले उहाँले के भन्न खोज्नु भयो भन्नुहोस् न।
ए मलाई म मेरो घरबाट आउँदा 1100 रुपियाँ भाडा लाग्छ। मेरो घर धेरै टाढा हो। अनि आउँदाखेरि ड्राइभरले ल्याइदियो, तर मसँग पैसा थिएन, तैपनि ल्याइदियो। अनि मेरो कपडाको झोला थियो, त्यो गाडीमै छुट्यो, त्यहीँ रह्यो। अनि अहिले मसँग अब लुगा पनि छैन। मैले पहिले बिहा गरेको थिएँ, ऊ मरिसकेपछि अनि मेरो बच्चा पनि थिएन, ऊ मरेपछि अनि मेरो कोही भएन। अनि यत्तिकै मलाई घरमा बस्न खान गाह्रो भयो, अनि घरबाट निकालिदियो। अनि धेरै वर्षसम्म म सडकमा बसेँ। त्यो बेलादेखि मेरो दिमागले काम गरेको छैन। मलाई रक्सी खाएको भने हो, तर म रक्सी खान्न, रक्सी खाएको होइन मैले। मेरो बालबच्चा पनि कोही पनि छैन भन्नुभएको।
कुन ठाउँ रहेछ घर?
पूर्वतिर भन्नुभयो घर। 1100 भाडा लाग्यो रे, टाढै हो मेरो घर भन्नुभयो। ए छ।
बाबु बाई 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 बाई
दाजुभाइ हामी 9 जना हो। अहिले आमा छ, बुवा छैन। ए 4 बहिनी रे, 4 5 भाइ रे, 4 हामी दिदी बहिनी हो रे, 9 जना भाउ।
बाबु बाई बाई बाउ बाई
ए मेरो सबै भाइहरू हो रे, म जेठो हो रे, अनि 5वटा छ रे।
दाई बाई।
ए दुईजना मेरो दाजुभाइहरू आर्मी छ भन्नुभयो,
ए
आर्मी अथवा पुलिस छ अरे।
呀，
ए
喂，拜拜，
यहाँ फुली लगाएको छ अरे एउटा भाइ त मेरो उता छ अरे बस्छ अरे,
喂，拜，巴布，阿三，谢，
बाबु अरे। अनि उसको गाडी चलाएर यताबाट गएर पुगिन्छ अरे।
喂，包，喂，
अनि उसले खान दियो अरे, भदाले सानो छ अरे, उसले चाहिँ मलाई खान दियो अरे।
这爸，
तपाईँसँग केही घटना घट्यो कि नै भनेर सोध्नु त दिदी।
अनि सुनौ,
这八个，啊，我来了，大头，呀，啊，没有，
हजुर चिन्नुहुन्छ उहाँलाई?
哎呀，呀呀呀，
तपाईँलाई देखिराख्ने रहेछन्।
देखिरहेको छ नि अफिसमा हुन्छ नि।
ए
大头，哎，哎。
यिनको घर कहाँ हो, कहाँकी मान्छे हुन् बिचारी? अब पहिला त थिएनन्, यिनलाई 1-1.5 महिना भयो यसरी हिँड्न लागेको चाहिँ।
सर नमस्ते हजुर।
भाइ एकदम धेरै धेरै धन्यवाद।
कहाँ जाने भए अब यिनीहरू?
ए ठिक छ, होइन मैले भिडियो बनाएको छु, थोरै यसको बारेमा बोलिदिनुहोस् न, यो टाइपको उहाँले कस्तो टाइपको मान्छे हो बोलिदिनुहोस् त। अब म भाषा बुझ्दैन।
अब त्यही त, उहाँ चाहिँ मानसिक मात्रै नभएर सुस्त मनस्थितिको पनि हुनुहुँदो रहेछ, जसले गर्दाखेरि उहाँले आफै उहाँले भनेअनुसार मैले उहाँको अब साङ्केतिक भाषा बुझेअनुसार उहाँले म धेरै समय पहिलादेखि नै यस्तै हो, म घर परिवारबाट बिहे त गरेको थिएँ, मेरो श्रीमान बितिसक्नुभयो, त्यसपछि परिवारमा बस्न सक्ने वातावरण भएन, घरबाट निकालिदिएपछि म यसरी नै बस्दै आएको छु। मेरो घर अलि टाढा छ अनि बाटोमा बस्दाखेरि चाहिँ रातिको समयमा एकदमै गाह्रो हो, पुरुषहरूले धेरै नै दुःख दिए। अनि अहिले म यदि तपाईँ लग्नुहुन्छ भने म तपाईँसँग जान्छु भन्दै हुनुहुन्छ, मैले बुझेअनुसार। अनि हिजो अस्तिदेखि मैले खाना पनि खानु पाएको छैन, कसैले पनि दिएन भनिराख्नु भएको छ।
तपाईँहरूकोमा अहिले यस्तो खालको यो रेस्क्यु अब मैले अलिकति जानकारी पाएर तपाईँलाई पनि खबर गरेँ। अहिले हाम्रो वडाबाट सर पनि आउनु भएको छ होइन, कति जति यस्तो खालको सुस्त मनस्थितिको अथवा मानसिक सन्तुलन गुमाएको दृष्टि फाउन्डेसनले उद्धार गरेको छ?
हजुर हजुर हजुर। हामीसँग उद्धार भन्नुहुन्छ भने त हामीले 70 जना उद्धार गरिसकेका छौँ, तर अहिले हाल हाम्रो सेल्टरमा 35 जना हुनुहुन्थ्यो। अब उहाँ गएपछि 36 जना, 3 जना बच्चा प्लस लगाएर हामीसँग लगभग 39-40 जनाहरू हुनुहुन्छ। तर अब सुस्त मनस्थिति मानसिक रोगी छुट्याउनु पर्दाखेरि मानसिक रोगी त टोटल्ली नै हुनुहुन्छ, अब सुस्त मनस्थितिको उहाँ लगाएर अब 4 जना बोल्न नसक्ने हुनुहुन्छ। यहाँले जसरी हामीलाई सहयोग गरिदिनु भयो, खबर गरिदिनु भयो, त्यसको लागि यहाँ लगायत अनि यो वडा हामीसँग सधैँ छ। वडा प्रहरी कार्यालयले दिनादिन हाम्रो जति पनि चेलीहरू उद्धार हुन्छन् उहाँहरूले नै गरिदिइराख्नु भएको छ, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चेली उद्धार गर्नको लागि सहयोग गर्नुभएको भएमा भाइलाई एकदम अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् दिदी हस्। दर्शकवृन्द, भर्खरै मात्र हामीले एकजना सुस्त मनस्थितिको महिला दृष्टि फाउन्डेसनमा उद्धारको क्रममा हुनुहुन्छ। दृष्टि फाउन्डेसनकी संस्थापक अध्यक्ष कल्पना भट्ट यहाँ आउनुभएको छ। उहाँसँग थोरै कुराकानी पनि गऱ्यौँ। हाम्रो वडाबाट इन्सपेक्टर साहब आउनुभएको छ, उहाँको नेतृत्वमा उहाँलाई अहिले यो दृष्टि फाउन्डेसनमा रेस्क्यु गराइरहनु भएको छ र हामी यो दृश्य तपाईँलाई देखायौँ। यस्तै चेलीहरू थुप्रै चेलीहरूलाई दृष्टि फाउन्डेसनले उद्धार गरेको छ र हामीले यो दृश्य देखाइसकेपछि सम्बन्धित पक्षको ध्यान जाओस्। यस्ता खालका चेलीहरू हामी सडकमा रहिरहँदा उहाँहरूको स्वास्थ्य अवस्थादेखि लिएर हरेक कुराहरूको यो पछिल्लो समय यो खालको उहाँले सहयोग पनि गर्नु भएको छ। हामीले यो भिडियो तपाईँहरूलाई केही छिनपछि उपलब्ध गराउनेछौँ। धन्यवाद सर। हस्।